What's up guys, welcome to my new vlog. This is Sugam Giri from Sindhupalchok. आज चाहिँ म साङ्गामा छु हैन। साङ्गाको यो शिवजीको ठुलो मन्दिर मूर्ति हेर्न आइरहेको छु। अनि यो चाहिँ भक्तपुर जिल्लामा पर्छ। यहाँ साङ्गाबाट उतापट्टि गयो भने चाहिँ बनेपा छ र त्यहाँभन्दा उता गयो यतापट्टि गयो भने चाहिँ भक्तपुर हो हैन। यो चाहिँ बिच बोर्डरमा पर्छ। अनि यहाँ चाहिँ म अहिले परिक्रमा गर्दैछु मूर्तिको। अनि यता चाहिँ यो पहिला चाहिँ पानीहरू आउँथ्यो, अहिले चाहिँ आएको छैन। कस्तो राम्रो देखिन्थ्यो। यहाँ चाहिँ कोइनहरू फ्याल्ने ठाउँ हो यो। यहाँ कोइनहरू फ्याल्यो भने चाहिँ आफूले मागेको कुरा पुरै पुरा हुन्छ। अनि यहाँभित्र चाहिँ सिक्कै सिक्का छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानीभित्र सिक्कै सिक्का नोटै नोट छ है। अनि यता शिवजीको मूर्ति छ, back side scene of Shivaji. And we are going here. Let's go, let's go brother, come here. अनि हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ मूर्ति राम्रो ठाउँमा छ। त्यसरी साइड साइडको नेचरहरू पनि राम्रै छ। रुखहरू धुपीहरू रोपेर राम्रो नेचर बनाएको छ। अनि हामी चाहिँ जाँदैछौँ तल। शिवरात्रिको बेला चाहिँ अलिक प्याक हुन्थ्यो, अरू अरू बेला पनि प्याक हुन्थ्यो। अहिले चाहिँ त्यति साह्रो छैन, त्यही भएर हामीले चाहिँ मजाले हिँड्न ठाउँ पाइरहेछौँ। अनि उता चाहिँ ड्याडी, माइजू, आयुषा चाहिँ मेरो दिदी हो, त्यही पनि साथ जस्तो लाग्छ। अनि उसको बहिनी एन्सल बहिनी छ। अनि हामी चाहिँ जाँदैछौँ है, ठ्याक्क ओर्लिँदैछौँ। यता चाहिँ बस्ने ठाउँहरू छ। यहाँबाट चाहिँ यो चाहिँ साँगादेखिको भ्यू हो। यता ड्याडी हुनुहुन्छ, माइजू हुनुहुन्छ, यता बहिनी दिदीहरू सबैजना। अनि माइजू साँगाको बारेमा केही भन्न चाहनुहुन्छ? केही समथिङ, केही शब्द भनिदिनुहोस्।
भक्तपुर जिल्लामा पर्छ। 141 फिट अग्लो शिवको मूर्ति छ। वरपरको वातावरण रमाइलो छ।
हजुर हजुर, तपाईँ केही भन्न चाहनुहुन्छ?
यो चाहिँ यहाँ चाहिँ म नजिकै भइकन पहिलोपटक आएको, अहिले पनि होला। धार्मिक स्थल चाहिँ एकदम राम्रो ठाउँमा रहेछ। यहाँको वातावरण एकदम स्वस्थ छ, एकदम यहाँको भ्यूहरू राम्रो छ, पछाडिको ब्याकग्राउन्डहरू पनि एकदम राम्रो छ। काठमाडौँसम्म देखिँदो रहेछ यहाँबाट। काठमाडौँ भक्तपुर त अवस्थितै भइहाल्यो, ललितपुर, काठमाडौँ, काभ्रे पलाञ्चोक सबै देखिँदो रहेछ। एकदम राम्रो ठाउँ रहेछ।
हजुर हजुर, यो टुरिज्म एरिया पर्छ कि नै
यसको लागि यो टुरिज्म एरिया हो, टुरिज्म एरियै पर्छ यो।
हो?
एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट।
टुरिस्टहरू यहाँ शिवजीको मूर्ति बाहेक के हेर्न आउँछन्?
यहाँ चाहिँ नि मूर्ति बाहेक उनीहरूलाई त अब धर्मको ऊ छैन, तैपनि यहाँ चाहिँ यो टुरिस्ट पर्यटक क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि एकदमै रमाइलो ठाउँ रहेछ। आउँछन् यहाँ, एकदम भिड लाग्ने रहेछ यहाँ। धेर चाहिँ यहाँ श्रावण महिनामा चाहिँ यहाँ चाहिँ नि धेरै नै भिड लाग्ने रहेछ। अहिले पनि मान्छे त छन्, तर यो चाहिँ नि अलिकति यसमा चाहिँ नि धर्म गर्नको लागि चाहिँ नि अलिकति आफ्नो महिना हेरेर, बार हेरेर, यो महिना हेरेर पनि हुने रहेछ। यहाँ चाहिँ एकदमै राम्रो, एकदमै रोमान्टिक ठाउँ रहेछ। यहाँको भ्यूहरूदेखि लिएर यहाँको वातावरणदेखि लिएर सबै एकदमै राम्रो रहेछ। खुसी लाग्यो, राम्रो लाग्यो। यस्तो चाहिँ नि मूर्ति हरेक जिल्लामा हरेक ठाउँमा चाहिँ नि राखिन सकियो भनेदेखि नेपालको लागि एउटा पर्यटक क्षेत्र, धार्मिक क्षेत्र एउटा चाहिँ नि हुन्छ।
यहाँ? अनि बजेट जम्मा 20 करोडको पर्छ, 19 करोडहरू उनीहरू कर्मचारीहरू मिलेर खान्छन्, अनि 1 करोडको मात्र बन्छ। त्यही कारणले पनि विकास नभएको हुनसक्छ। यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ नि अब हाम्रो देशमा यो चाहिँ हुन्छ नै, यो चाहिँ 100% हो। यो चाहिँ नि अब कस्तो भनेदेखि यो नगरिकन, भ्रष्टाचार नभइकन चाहिँ नेपालमा नेपालै नरहने जस्तो भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ नि बिचमा अब 2% मात्रै काम भइदिए पनि खुसीको कुरा हो। त्यो पनि नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति दुःख लागेको छ।
यस्तै छ।
तपाईँ राजनीतिकमा किन छिर्नुहुन्न? तपाईँलाई धेरै ज्ञान छ यसको बारेमा, प्रोजेक्टको बारेमा।
राजनीतिमा छिरेर काम पनि छैन, किनभने हामी एउटा सर्वसाधारण व्यक्तिहरू हो। त्यसको लागि चाहिँ काम गरेर खानु नै राम्रो कुरा हो। राजनीतिक अब त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो भएको छैन, म इन्ट्रेस्ट नभएर।
हस् हस्, धन्यवाद। अब चाहिँ हामी अगाडि जाँदैछौँ। यता छ Angel Giri, hello hello hello. तिमीलाई केही भन्न मन छ?
छैन।
तिमी?
सबैजना साङ्गामा आउनु होला, रमाइलो गर्नु होला, जानु होला।
Thank you, thank you. So see you in next video guys, bye bye.